प्रधानमन्त्री ओए।
उहाँले आफ्नो एउटा नागरिकको एउटा मूल्य बुझ्न सक्नु भएको छैन भनेदेखि चाहिँ उहाँले आफूले आफूलाई कसरी देशको प्रधानमन्त्री भन्नुहुन्छ?
यदि सरकार थियो भनेदेखि हामी जनता रोडमा ओर्लिरहनु पर्ने थिएन, तर सरकार नभएको कारण अब आर्जुको त कुरै नगर्नु न, उहाँहरू भनेको त एउटा घुम्ने खाने बस्ने, उहाँहरूले त्यहाँभन्दा अरू केही गर्नु जानुभएको।
यी आर्जु राणाले आफ्नो छोरो जयवीरको रूपमा हेर्न आवश्यक छ। ती विपिन जोशीको अनुहारमा एकपटक आर्जु राणाले जयवीरको अनुहार हेरुन् अनि मनन गरून्, कस्तो पीडा हुँदो रहेछ आफ्नो छोरा 680 दिनसम्म गुमाइरहँदा।
केवल एउटा केपी ओली भन्ने एउटा झुन्ड एमालेको क्लबको प्रधानमन्त्री मात्रै भएको उहाँले अहिले नेपाली जनतालाई अनुभूति गराइरहनु भएको छ।
सरकार चाहिँ कस्तो भइदियो भने न आँखा देख्छ न कान सुन्छ, उहाँहरूले केही पनि देख्नुहुन्न। उहाँहरूले आफ्ना अघि पछिका मान्छे कसरी पाल्ने, कसरी उहाँहरूलाई अघि बढाउने भन्ने कुराको चिन्ता छ। नेपाली जनता मरुन् बाँचुन् उहाँहरूलाई केही पनि चिन्ता छैन।
तपाई परिकल्पना गर्नुहोस् परराष्ट्र मन्त्रीज्यू, यदि विपिन जोशीको ठाउँमा जयवीर देउबा भएको भए, विपिन जोशीको आमाको ठाउँमा आर्जु राणाले रुँदै रुँदै कराउँदै कराउँदै चिच्याउँदै चिच्याउँदै मेरो छोरा जयवीर देउबालाई सकुशल घर पठाइदेऊ भन्नुपर्ने अवस्था आएको भयो भने तपाई के गर्नुहुन्थ्यो?
यदि तपाईँको छोरो त्यसै गरी बन्धक बनिएको भए, बनाइएको भए के तपाईँले जति कोसिस गर्नुभएको छ आफ्नो छोरो रिहाईको निमित्त पनि यति नै कोसिस गरेर बस्नुहुन्थ्यो होला र? मलाई लाग्छ अह गर्नु हुँदैन थियो होला।
जनताको पीर नबुझ्ने, जनताको मर्का नबुझ्ने ती मैमत्त छाडा सोकल्ड एनिमलहरूलाई सिंहदरबार र बालुवाटारबाट कठालो समातेर लखेट्न आवश्यक छ। युवाहरू तयार हो कि होइन? त्यसका निम्ति हामी तयार हुनु।
या त उनीहरू सत्ताको खेलमा र पदको खेलमा उपसभामुखलाई कसरी हटाउने, कसरी रविलाई फसाउने, कसरी बालेनलाई अलि तल देखाउने, यस्ता पात्रलाई कसरी निकाल्ने भन्ने मात्र सोचमा लागेका व्यक्तिबाट हाम्रो छोरो हाम्रो भाइ साँच्चीकै आउलान् भन्ने हामीलाई त्यति धेरै विश्वास छैन। विपिन जोशीलाई रिहाई गर।
उहाँहरूलाई नेपालीका छोराछोरी मर्दै जाँदा कुकुर मरे जति पनि छैन।
दर्शकवृन्द नमस्कार, मुगलानी खबरमा हार्दिक स्वागत छ। म यति बेला काठमाडौँको माइतीघर मण्डलाबाट उपस्थित भएको छु। तपाईँ दृश्यमा देखिरहनु भएको छ अर्न एन्ड लर्न भिसामा इजरायलमा पढ्न गएका विपिन जोशी, जुन कञ्चनपुरका विद्यार्थी विपिन जोशीको हमासले आक्रमण गर्दा इजरायलबाट उनलाई कब्जा गरिसकेपछि अहिलेसम्म करिब करिब 2 वर्ष हुँदासम्म पनि उनको कुनै अत्तो पत्तो नभइसकेपछि सरकारले सक्रिय रूपमा आफ्नो कदम नचालेपछि यति बेला उनका परिवार आमा र दिदी यति बेला इजरायलमा उनको छोरा अथवा दाई भाइको एउटा परिवारको एउटा जीवनको भिख मागिरहेका छन्, हमासलाई अनुरोध गरेका छन्। संसारभरिका अन्तर्राष्ट्रिय जगत यति बेला विपिन जोशीको रिहाईको लागि लागिरहेको छ, तर नेपाल सरकार अझै जिम्मेवार रूपमा लागेको देखिँदैन। सरकार अझै पनि संवेदनशील नभएको जस्तो देखिन्छ। त्यसकारण आज चाहिँ स्वतन्त्र युवाहरू, विभिन्न व्यक्तित्वहरू, विभिन्न सङ्घ सङ्गठनबाट यति बेला विपिन जोशीको रिहाईको लागि यति बेला दबावमूलक कार्यक्रम सुरुवात गरेका छन्। त्यसकारण आज यी युवाहरू, यी नेपाली नागरिकहरू, स्वतन्त्र नागरिकहरू जो विपिन जोशीको जीवन रक्षाको लागि खटिरहेका छन्, जहिले पनि सोचिरहेका छन्, तीहरू के भन्छन् त? यी सबै प्रतिक्रिया आज हामी तपाईँलाई देखाउनेछौँ। यति बेला माइतीघर मण्डलाबाट हामी तपाईँलाई सम्पूर्ण जानकारी गराउनेछौँ। दर्शकवृन्द,
आज नेपालका परराष्ट्र मन्त्री जो आर्जु देउबा हुनुहुन्थ्यो, उहाँले सुरुवाती चरणमा आफ्नो जुन क्याबिनेटमा बस्दै गर्दाखेरि के भन्नुभएको थियो, उहाँको आवाज तपाईँलाई थाहा छैन। उहाँले के भन्नुभएको थियो भनेदेखि चाहिँ आज अबबाट चाहिँ हामी विपिन जोशीलाई चाहिँ फिर्ता ल्याउनको लागि पहल गर्छौँ। म त्यस कारणले गर्दाखेरि आज यो पद ए तपाईँले पद के अरे पहल गर्नुभएको कहाँ देख्नुभयो?
पहल गर्नुभएको छैन?
यदि पहल गर्नुभएको भएको थियो भनेदेखि त यो हुँदै हुँदैन थियो नि, होइन भनेदेखि त एउटा उहाँले एउटा सबैले विश्वले आज ट्विट गरिरहेको अवस्थामा उहाँले र आज उखान टुक्कामा सीमित राख्ने खड्गा प्रसाद ओलीले आजसम्म काहीँ ट्विट गरेर देख्नु भएको छ? विश्वले आज उहाँको पक्षमा ए बाबा, त्यो फेसबुकमा त अब हामी जनताहरूले बोलिसके पश्चात उहाँहरूलाई उहाँको राजनीति जोगाउनको लागि उहाँहरूले त्यसो गर्नुभएको होइन भनेदेखि त आज नेपाली जनताले भन्दा पनि अगाडि त उहाँले बुझ्नुपर्ने हो नि त।
सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ उहाँले।
उहाँले आफ्नो एउटा नागरिकको एउटा मूल्य बुझ्न सक्नु भएको छैन भनेदेखि चाहिँ उहाँले आफूले आफूलाई कसरी देशको प्रधानमन्त्री भन्नुहुन्छ भनेर पनि म यहाँलाई प्रश्न पनि गर्न चाहन्छु ओलीजीलाई।
भनेपछि यदि चाहिँ विपिन जोशीलाई रिहाई गरिँदैन भने उहाँले आफूलाई प्रधानमन्त्री भन्न सुहाउँदैन।
त्यो कदम कदाचित पनि सुहाउँदैन। र यहीँबाट पनि भन्न चाहन्छु, उहाँले अहिले के देखाइरहनु भएको छ भनेदेखि केवल एउटा केपी ओली भन्ने एउटा झुन्ड एमालेको क्लबको प्रधानमन्त्री मात्रै भएको उहाँले अहिले नेपाली जनतालाई अनुभूति गराइरहनु भएको छ। होइन भनेदेखि आज नेपाली जनता रोइरहेको अवस्थामा, नेपाली जनताले आज मर्नु परेको अवस्थामा विदेशी नेपालबाट जाँदै गर्दाखेरि एउटा छुट्टै उमङ्ग लिएर केही गर्छु भनेर अब हुन त अब देशमा केही गर्ने एउटा परिस्थिति उहाँहरूले बनाइदिनु भएन। आज हजारौँको सङ्ख्यामा पहिलो चोइस भनेकै आज हामी अवरोध भन्ने जुन बनाइदिनु भएको छ उहाँहरूको कारणले गर्दाखेरि होइन। होइन भनेदेखि हाम्रो रोजाइ के पहिला विदेश हुन्छ, mother and motherland are greater than heaven भन्ने मान्यताले त हामी आज यहीँ बस्नको लागि तयार छौँ। भोलिको दिनमा तपाईँ हाम्रो पनि त्यही होइन। आज हिजोको दिनमा हाम्रा बुवा हजुरआमाले के भन्नुहुन्थ्यो भन्दै गर्दाखेरि डाक्टर बनेस्, इन्जिनियर बनेस्, पाइलट बने भनेर भन्नुहुन्थ्यो। तर आज त्यो कदम कदाचित पनि छैन। आज हामीलाई पहिलो चोइसमै दसैँको टिका लाउँदै गर्दाखेरि पनि उहाँले हामीलाई आशीर्वाद के दिनुहुन्छ भनेदेखि विदेश जा, किनभनेदेखि तिमीहरूको लाइफ सेक्योर हुन्छ, त्यहाँ जाँदै गर्दाखेरि चाहिँ तिमीहरूको जीवन उज्जवल हुन्छ, सुनौलो बनाउन सक्छौ भनेर आज हामीलाई त्यो आशीर्वाद दिइराख्नु भएको छ। आज यो के कसो कारणले गर्दाखेरि भयो? यो 46 सालदेखि यो देशमा केही विकास भएको तपाईँले देख्नुहुन्छ? हेर्ने हो भने वास्तवमा जबसम्म यी भ्रष्ट नेता, यी तस्कर, यी माफियाहरूलाई लखन्न सकिँदैन तबसम्म देशले निकास पनि पाउँदैन जस्तो मलाई लाग्छ।
के चाहिँ यहाँलाई अब हमासले चाहिँ बिपिन जोशीलाई रिहाई गर्छ भन्नेमा कतिको विश्वस्त आश्वस्त हुनुहुन्छ?
हामी आश्वस्त नै छु, किनभनेदेखि हामीले अब यहाँबाट पहल गर्दै गर्दाखेरि फेरि हामी संवैधानिक निकायमा पनि जाँदैछौँ हामी भोलि भोलि, र हामी यहाँबाट पनि संयुक्त राष्ट्रसङ्घमा पनि हामीलाई एकचोटि पहल गरिदिनको लागि हामी परराष्ट्र मन्त्रालयमा पनि हामीले पत्रचार गर्नको लागि चाहिँ हामीले प्रयत्न गर्ने पनि सोचिरहेका छौँ। र म तमाम नेपाली सम्पूर्णलाई पनि के भन्न चाहन्छु भनेदेखि यो भनेको कसैलाई माथि पुर्याउने अथवा कसैलाई केही बनाउने अभियान पनि होइन। यो भनेको स्वतःस्फूर्त रूपमा नेपालीले आज जुन दुःख भोग्नु परिरहेको छ, भोलिको दिनमा तपाईँ हामीले पनि त्यो दुःख नभोग्नु परोस् भनेर चाहिँ हामीले यहाँबाट अपिल गर्नको लागि चाहिँ आज हामी यहाँ आएका हौँ।
अहिले परराष्ट्र मन्त्रीमा आरजु राणा महिला हुनुहुन्छ, सशक्त महिला,
उहाँ हुनुहुन्छ, तर उहाँले गर्नु चाहिँ के भएको छ अहिलेसम्म र उहाँबाट के अपेक्षा गर्ने, कहाँबाट आवाज उठाउनु भएको छ उहाँहरूले आजसम्म?
तर उहाँ त जहिले पनि बाहिर बाहिर हुनुहुन्छ सधैँ।
उहाँले घुम्ने हिँड्ने डुल्ने मात्रै उहाँको काम, उहाँले जनताको लागि केही पनि गर्नुहुन्न। यदि गर्नुहुन्थ्यो भने आज त्यो बिपिन जोशीलाई पक्कै पनि रिहाईको माग गर्नुहुन्थ्यो होला, हामी जनतै ओर्लिनुपर्छ भन्ने थिएन। यदि सरकार थियो भनेदेखि हामी जनता रोडमा ओर्लिरहनु पर्ने थिएन, तर सरकार नभएको कारण अब आर्जुको त कुरै नगर्नु न, उहाँहरू भनेको त एउटा घुम्ने खाने बस्ने, उहाँहरूले त्योभन्दा अरू केही गर्नु जानु भएको छैन।
एउटा नेपाली छोरो बिपिन जोशीको रिहाईको लागि, हमासबाट रिहाई गर्नको लागि सारा इजरायल बाहिर बाहिरिएको छ, सडकमा छ, तर चाहिँ नेपालीहरू त कोही पनि छैनन्। तपाईँहरू दुई चारजना हुनुहुन्छ।
नेपालीहरू छन् तर सरकार चाहिँ छैन भन्नु न। भएका नेताहरूले कसैले पनि पहल गरेका छैनन्। जनताहरू त सडकमा जहिले पनि उत्रिने हुन्, जनताहरू नउत्रिएको भन्ने छैन। नेपाली जनताहरू नि ओर्लिने हुन्, तर सरकार चाहिँ उत्रिएको छैन र नेताहरू कुनै पनि नेताहरूले पहल गर्नु भएको छैन बिपिन जोशीको बारेमा। आज मर्यो बाँच्यो के छ भन्ने कुरा उहाँहरूलाई केही पनि थाहा छैन। उहाँहरूलाई नेपालीका छोराछोरी मर्दै जाँदा कुकुर मरे जति पनि छैन।
हामी एक ठाउँमा उपस्थित हुनेछौँ। कृपया साथीहरू, हामी अब कार्यक्रम पानी पर्ला जस्तो छ, हामीलाई मौसमले साथ
अनि अहिले एउटा फोटो पनि सार्वजनिक भएको छ, कतिले यो बिपिन जोशी नै हो, पानीको भरमा बाँच्न दिएको छ, आफ्नो चियान आफै खनिरहेको छ भन्ने एउटा सामाजिक सञ्जालमा छ्याप छ्याप आएको छ।
नदेला जस्तो छ। त्यसो भएको हुनाले हामी कार्यक्रम चाहिँ सुरु
के भन्नुहुन्छ यसमा?
त्यो भ्रम हो, त्यस्ता समाचारहरूमा हामी लाग्नु हुँदैन।
गर्न गइरहेका छौँ।
यथार्थ कुरा के हो भन्ने कुरा कसैलाई पनि थाहा छैन। त्यो उहाँ नहुन पनि सक्नुहुन्छ, पक्कै पनि उहाँ नहुनु होला, तर मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँलाई बन्धक बनाएर राखिएको छ, उहाँको लागि चाहिँ सरकारले पनि पहल गरोस् भन्न चाहन्छु।
कृपया छरिएर रहेका साथीहरू एक ठाउँमा जम्मा भइदिनु होला।
सरकारले गर्छ त अब?
अब पक्कै पनि लाजले पनि गर्नुपर्ने हो,
लाज मान्छ सरकारले?
लाग्छ होला नि लाज उहाँलाई। हुन त अब सरकारलाई लाज नभएरै अहिलेसम्म उहाँहरूले पहल नगर्नु भएको। अब अहिले चाहिँ एउटा परिवारै जाँदै गर्दा र इजरायलवासी सबैले चाहिँ उहाँको पहल गर्दै गर्दा सरकार चाहिँ कस्तो भइदियो भने न आँखा देख्छ न कान सुन्छ।
सम्पूर्ण साथीहरू कृपया एक ठाउँमा जम्मा भइदिनु होला।
उहाँहरूले केही पनि देख्नुहुन्न। उहाँहरूले आफ्ना अघि पछिका मान्छे कसरी पाल्ने, कसरी उहाँहरूलाई अघि बढाउने भन्ने कुराको चिन्ता छ।
हामी पानी हाम्रो मौसमको कारणले अनि हामी कार्यक्रम तोकेको समयभन्दा
नेपाली जनता मरुन् बाँचुन् उहाँहरूलाई केही पनि चिन्ता छैन।
यदि यति गर्दाखेरि पनि बिपिन जोशी रिहाई भएनन् भने के गर्नुहुन्छ तपाईँहरू?
गर्नुपर्ने देखिएको छ।
अब हामी सडकमै उत्रेर यही आन्दोलन गर्न बाध्य हुन्छौँ, त्योभन्दा विकल्प छैन।
हामीले चाहिँ भनेका छौँ, हामी जस्ता युवाहरू कहिलेसम्म विदेशिनु पर्ने हो? हामी जस्ता युवाहरू एउटा उड्दाखेरि जहाजमा उड्नुपर्ने तर फर्किँदाखेरि बाकसमा फर्किनुपर्ने जुन अवस्था छ हामी नेपालीहरूको, त्यसलाई चाहिँ अब राज्यले रोक्नुपर्छ। राज्य चाहिँ जिम्मेवार बन्नुपर्छ। राज्यले चाहिँ हामी जन्मिँदाखेरि ट्याक्स लिने, हाम्रा हरेक जस हामी जन्मिसकेदेखि मृत्युसम्म हामी राज्यलाई ट्याक्स तिर्ने, तर राज्यले चाहिँ हाम्रा लागि चाहिँ केही नगरिदिने। हामी चाहिँ सधैँभरि यो देशमा जन्मिएर विदेशमा मर्नुपर्ने जुन बाध्यता अहिले सिर्जना भएको छ, त्यसका विरुद्धमा पनि हामी सशक्त रूपमा यो राज्यलाई खबरदारी गर्छौँ। अब हाम्रो मेन उद्देश्य के हो भने जुन विदेशिनुपर्ने जुन पीडा छ, जुन विदेशिएर त्यहाँ भोग्नुपर्ने पीडा छ, त्यसलाई चाहिँ हामीले चाहिँ एउटा राज्यलाई चाहिँ ध्यानाकर्षण गराउनका लागि हामी युवाहरू निरन्तर सडक सङ्घर्ष गर्नेछौँ।
आमा र बहिनी इजरायल पुगे तब मात्र केपी ओलीलाई थाहा भयो कि ए मेरो छोरो, मेरो यो नेपाली नागरिक एउटा इजरायलमा गएर बन्धक भएको छ, हमासले बन्धक गरेको छ भन्ने थाहा पाएछन्। अनि मात्र स्ट्याटस लेख्न भए। बल्ल थाहा पाए आर्जु राणाले कि अब जब उनका आमा र उनकी बहिनी इजरायल पुगेन् तब मात्र थाहा भएर उनले होइन म पनि गरिरहेको छु है काम भनेर आम नागरिकलाई गरेको छु भन्ने देखाउनको निमित्त सामाजिक सञ्जालमा स्ट्याटस लेखे। मलाई दुःख लाग्छ यहाँबाट भनिरहँदा। म यहाँबाट त्यति धेरै आक्रोश र त्यति धेरै कटाक्ष त केपी ओलीलाई गर्दिनँ, किनकि सायद छोराछोरी हुनुको पीडा र छोराछोरी गुम्नुको पीडा उहाँलाई त्यति राम्रोसँग थाहा छैन। तर मलाई दुःख लागिरहेको छ आज यहाँबाट आर्जु राणा जुन यो प्रकरणमा प्रत्यक्ष संलग्न राख्ने मन्त्रालयको मन्त्री समेत हुन्, उनी आर्जु राणा आफ्नो एउटा छोराले कुनै एउटा होटलमा लगानी गर्यो भनेर गर्यो भन्ने न्युज आएकै आधारमा त्यो छोराको अपमान भयो भनेर त्यो सहन नसकेर त्यो पत्रकारलाई जेल हाल्न खोजिन्। पत्रकारलाई जेल हाल्न खोज्ने त्यो आर्जु राणाले सामान्य एउटा न्युज आउँदा मात्रै त्यति पीडा हुँदो रहेछ भने आज सोचुन् त ती आर्जु राणाले ती विपिन जोशीकी आमाको आँखामा कति पीडा होला। आफ्नो छोरालाई अहिले 683 दिन भइरहँदा आज आफूले जन्माएको छोरालाई आफ्नो काखमा देख्न पाएकी छैनन्, आफूले जन्माएको छोराको आवाज सुन्न पाएकी छैनन्, कहाँ छन्, कुन अवस्थामा छन् त्यो पनि थाहा छैन। हो ती विपिन जोशी, ती आर्जु राणाले आफ्नो छोरो जयवीरको रूपमा हेर्न आवश्यक छ। ती विपिन जोशीको अनुहारमा एकपटक आर्जु राणाले जयवीरको अनुहार हेरुन् अनि मनन गरून्, कस्तो पीडा हुँदो रहेछ आफ्नो छोरा 680 दिनसम्म गुमाइरहँदा। आज म यहीँबाट आग्रह गर्न चाहन्छु, कुनै कटाक्ष होइन, आर्जु राणाज्यू तपाईँ पनि एउटा आमा हो, त्यही आमालाई सोच्नुहोस्, त्यही आमाको भावना इङ्कित गर्नुहोस्, त्यही आमाको भावनाले सोच्नुहोस्। आज विपिन जोशी जस्तै तपाईँको छोरो, यदि तपाईँको छोरो त्यसै गरी बन्धक बनिएको भए, बनाइएको भए के तपाईँले जति कोसिस गर्नुभएको छ आफ्नो छोरो रिहाईको निमित्त पनि यति नै कोसिस गरेर बस्नुहुन्थ्यो होला र? मलाई लाग्छ अह गर्नु हुँदैन थियो होला। आफ्नो छोरोले छोरोमाथि भएको अपमान र छोरोलाई त्यसरी बन्धक बनाइरहँदा जुन ढङ्गले तपाईँले कोसिस गर्नुपर्छ त्यही विपिन जोशीले आफ्नो छोरो सम्झेर त्यही कोसिस गर्नुहुन्छ र हाम्रो छोरो, हाम्रो दाई, हाम्रो भाइलाई हामी छिटैभन्दा छिटै नेपालको भूमिमा स्वागत गर्न पाउँछौँ भन्ने विश्वास र अठोटको साथमा आज माइती घरमा नेपाल सरकारलाई खबरदारी भन्न आएका छौँ। यो तिम्रो छोरो हराएको होइन, यो नेपालको सन्तान हराएको हो, नेपालको राष्ट्रियता हराएको हो र अन्तर्राष्ट्रिय जगतमा तिमीले देखाएको कूटनीतिपन हराएको हो। यसर्थ आर्जु राणा, केपी ओलीज्यूहरू, सरकारज्यूहरू आज विपिन जोशी हराइरहँदा तिमीले सत्ताको बैठक गरेका छौ के को लागि? उपसभामुख हटाउनुको निमित्त। मलाई विश्वास थियो आज तत्काल एमाले र काङ्ग्रेसको बैठक बसिरहेको छ भन्ने सुनिरहँदा कतै त्यसको एजेन्डा विपिन जोशीलाई कसरी नेपालमा ल्याउन सकिन्छ भन्ने थियो कि भन्ने विश्वास थियो। तर अह यहाँ त उनीहरू सत्ताको खेलमा र पदको खेलमा उपसभामुखलाई कसरी हटाउने, कसरी रविलाई फसाउने, कसरी बालेनलाई अलि तल देखाउने, यस्ता पात्रलाई कसरी निकाल्ने भन्ने मात्र सोचमा लागेका व्यक्तिबाट हाम्रो छोरो, हाम्रो भाइ साँच्चीकै आउलान् भन्ने हामीलाई त्यति धेरै विश्वास छैन। त्यही विश्वास नरहेको कारणले गर्दा यो सरकारले काम गरेन भने काम गर्नको लागि घचघच्याउने एउटै मात्र माध्यम सदन सडक हो। यो सडकमा तपाईँ हामी सबैजना आउनुपर्छ, बोल्नुपर्छ। एकपटक हाम्रो दाईको लागि, एकपटक हाम्रो भाइको लागि, एकपटक हाम्रो छोराको लागि। त्यो छोरो जुन एउटा छोरो एउटा कुनै हमास आतङ्ककारी समूहको नियन्त्रणमा छ, एउटा तत्कालभन्दा तत्काल नेपालमा ल्याउनको निमित्त तपाईँ हामी सबैजना हातमा हात गाँसेर अगाडि बढ्नुपर्छ, सरकारलाई खबरदारी गर्नुपर्छ। र एकपटक फेरि भनौँ, विपिन जोशीको रिहाई गर, विपिन जोशीलाई रिहाई गर। सरकारले कडा कूटनीतिक कदम चाल्नै पर्छ, सरकारले कडा कूटनीतिक कदम चाल्नै पर्छ।
खाली दिमाग भएका, खाली कागजमा साइन गर्ने सांसदहरूलाई मतपत्र र मतपेटिका पनि खाली गरेर पठाउनु पर्नेछ। के युवाहरू तयार हो? युवाहरू अब तयार हुनुपर्छ। परराष्ट्र मन्त्रीलाई भन्न चाहन्छु, परराष्ट्र मन्त्रीज्यू, तपाईँ खुबै गफ छाटिराख्नु भएको छ। तपाईँको पनि एउटा छोरा छ। तपाईँको छोरा करछली गरेर सेनिटरी प्याड बनाउने कम्पनी खोलिरहेका छन्। तपाई परिकल्पना गर्नुहोस् परराष्ट्र मन्त्रीज्यू, यदि बिपिन जोशीको ठाउँमा जयवीर देउबा भएको भए, बिपिन जोशीको आमाको ठाउँमा आर्जु राणाले रुँदै रुँदै, कराउँदै कराउँदै, चिच्याउँदै चिच्याउँदै मेरो छोरा जयवीर देउबालाई सकुशल घर पठाइदेऊ भन्नुपर्ने अवस्था आएको भयो भने तपाई के गर्नुहुन्थ्यो? यो प्रश्न पत्रकार साथीहरूको क्यामेरा मार्फत, यो प्रश्न पत्रकार साथीहरूको क्यामेरा मार्फत आर्जु देउबालाई मेरो छ। एकचोटि जयवीर देउबाको ठाउँमा बिपिन जोशीलाई राखेर हेर्नुहोस्, तपाई कतारको शेखसँग, कतारको अमिरसँग कहिल्यै वार्ता गर्न जानुभयो? के सरकारले, के राज्यले बिपिन जोशीको बहिनी र बिपिन जोशीको आमासँग एकजना सरकारी प्रतिनिधि पठाउन सक्दैन थियो? सरकारी प्रतिनिधिहरू बालुवाटारभित्र, सिंहदरबारभित्र, संसद भवनभित्र छाडा साँडे झैँ, छाडा साँडे झैँ बसिरहेका छन्। नेपाली युवाहरूले अब जनताको आँसु नबुझ्ने, जनताको दुःख नबुझ्ने, जनताको पीर नबुझ्ने, जनताको मर्का नबुझ्ने ती मैमत्त छाडा सोकल्ड एनिमलहरूलाई सिंहदरबार र बालुवाटारबाट कठालो समातेर लखेट्न आवश्यक छ। युवाहरू तयार हो कि होइन? त्यसका निम्ति हामी तयार हुनुपर्छ। उनीहरूले हेपेका छन्, उनीहरूले मान्छेलाई मान्छे गनेका छैनन्। युवाहरूको रेमिटेन्स चल्थ्यो, आज हजारौं इजरायली भूभागमा बसेर मिसाइल खसिरहँदा बङ्करभित्र लुकेर कमाएको पैसा नेपाल पठाउँछन्। त्यो रेमिटेन्सबाट उनीहरूले आफ्नो अर्थतन्त्र धानेका छन्, उनीहरूले भ्रष्टाचार गरेका छन्, उनीहरूले गाडी चढेका छन्, तलब खाएका छन्, कसैले श्रीमती पालेका छन्, कसैले श्रीमान पालेका छन्। आफ्ना छोराछोरीहरूलाई संसारका सर्वोत्कृष्ट देश भनेर चिनिने देशमा पढ्न पठाएका छन्, तर गरिबका छोराछोरीहरूलाई जताततै मर्न छोडेका छन्। यो प्रथा अन्त्यका निम्ति नेपाली युवाहरू जाग्न आवश्यक छ। युवा साथीहरू, तपाईँहरू तयार हो कि होइन? युवाहरू तयार हुनुपर्छ, युवाहरू जाग्नुपर्छ, तपाईँका क्यामेराहरू बोल्नुपर्छ। आज संसारले जब बिपिन जोशीको आमा र बिपिन जोशीको बहिनी रुँदै रुँदै संसारको मिडियामा गएर आफ्नो आँसु पोखिसकेपछि बल्ल विश्वले चिन्यो बिपिन जोशी भन्ने एउटा मान्छे, एउटा विद्यार्थी, एउटा भर्खरको सपना पालेको युवा, अर्न एन्ड लर्न प्रोग्राममा इजरायल आएको एउटा युवा हमासको नियन्त्रणमा रहेछ, हमासको कब्जामा रहेछ, त्यो व्यक्ति नेपालको बिपिन जोशी रहेछ भनेर रुँदै रुँदै, कराउँदै कराउँदै, चिच्याउँदै चिच्याउँदै सुनाउनु पर्ने। तर परराष्ट्र मन्त्रीले म परराष्ट्र मन्त्री हुँ, म कूटनीतिज्ञ हुँ भनेर तलब खाएर मजाले सिंहदरबार र बालुवाटारभित्र बसिराख्नु पर्ने। केपी ओलीलाई कुनै गुनासो छैन। केपी ओलीको सन्तान नभएको प्रति मलाई त्यति माया मोह छैन। यदि उनको सन्तान हुँदो हो त, यदि उनको छोरा हुँदो हो त, यदि उनको नाति हुँदो हो त, उनले बुझ्न सक्थे एउटा परिवारभित्र कस्तो पीडा बोध हुन्छ, कति भावनात्मक कुराहरू हुन्छन्, कति दशैंहरू, दुई दुई दशैंहरू, दुई दुई तिहारहरू त्यत्तिकै बितेका छन् त्यो परिवारमा। हामी कुनै यहाँ नौटङ्की र नाटक गर्न आएको होइन, हामी मात्र सोलिडारिटी जनाउन आएको, हामी मात्र एकताबद्ध जनाउन आएको, हामी मात्र बिपिन जोशीका आमा र बहिनीहरू एक्ला छैनन्। बिपिन जोशीको बहिनीलाई हामी के भन्न आएको हो भने हामी पनि तिम्रो दाइ जस्तै, तिम्रो दाइ जस्तै कोही दाइहरू हामी यहाँ छौँ जो तपाईँको पक्षमा बोलिरहेका छौँ, जो तपाईँको समर्थनमा छौँ, जसले तपाईँलाई साथ दिन तयार छ भनेर हामी भन्न आएको, एकीबद्धता जनाउन आएको। सरकारले सुनोस्, पहल कदमी चालोस्। आज मात्रै हमास इजरायलको शर्त मान्न तयार छ, युद्ध विराम गर्न तयार छ। त्यो युद्ध विराम के शर्तमा छ भने इजरायलले हमास के अरे प्यालेस्टाइनमा आक्रमण नगर्ने अनि हमासले चाहिँ बन्धकहरू, होस्टेजहरूलाई रिहाई गर्ने भन्ने सहमति भएको छ। त्यो सहमतिको सुरुवातमा, त्यो सहमतिको एक नम्बरमा, त्यो सहमतिमा छुट्नुपर्ने पहिलो मान्छे बिपिन जोशी हुनुपर्छ। त्यसका निम्ति प्रधानमन्त्री आफै इजरायल गएर हुन्छ कि, परराष्ट्र मन्त्री आफै कुवेत कतार गएर हुन्छ कि, हमाससँग डाइरेक्ट सम्पर्क गरेर हुन्छ कि, इरान र हमासको रिलेसन छ, नेपालको राष्ट्रपतिले, नेपालको प्रधानमन्त्रीले इरानका राष्ट्रपतिसँग वार्ता गरेर हुन्छ, के गरेर हुन्छ? बिपिन जोशीलाई निशर्त रिहाईका निम्ति पहल गर्नुपर्छ। फेसबुकमा लेखेर सामाजिक सञ्जालमा अहिले प्रधानमन्त्री र परराष्ट्र मन्त्रीबीच जुहारी चलेको छ, जस लिनका निम्ति तछाड मछाड भइरहेको छ। उनीहरूले फेसबुकमा लेखिरहेका छन्, हामीले पहल गरिरहेका छौँ। कति दिन उहाँहरू इजरायल जानुभयो, कति दिन उहाँहरू कुवेत जानुभयो, कति दिन उहाँहरू इरान जानुभयो, कुन प्रधानमन्त्रीले वार्ता गर्यो, कुन राष्ट्रपतिले वार्ता गर्यो, कुन परराष्ट्र मन्त्रीले वार्ता गर्यो, त्यो नेपाली जनताले छर्लङ्ग बुझेका छन्। त्यसकारण तपाईँको मिडिया मार्फत संसारलाई देख्ने गरी, तपाईँको मिडिया मार्फत बालुवाटारका प्रधानमन्त्रीले सुन्ने गरी, तपाईँको मिडिया मार्फत शीतल निवासका महाराजाले सुन्ने गरी यो कुरा हामी भन्न चाहन्छौँ। सरकारले पहल गरोस्। एउटा नेपाली नागरिकले रुँदै रुँदै, चिच्याउँदै चिच्याउँदै इन्टरनेसनल प्लेटफर्ममा, इन्टरनेसनल मुभमेन्टमा, इन्टरनेसनल मिडियामा आँसु झार्नुपर्ने दर्दनाक अवस्थाको अन्त्य हुन आवश्यक छ। त्यसका निम्ति नेपालमा सरकार छ, नेपालको सरकारले लुट्दैन, नेपालको सरकारले ठग्दैन, नेपालको सरकारले मिडिया काउन्सिलिङ विधायक ल्याएर मिडियाको मुखमा बुझो हाल्दैन अथवा मिडियाका कलमहरूलाई बन्देज गर्दैन भन्ने पार्ने हो भने छिटोभन्दा छिटो इजरायलसँग वार्ता गरोस्, हमाससँग वार्ता गरोस्, इरान, कुवेत जसले हमासको कुरा सुन्ने गर्छन् त्यहाँ वार्ता गरोस् भन्ने आग्रह छ। त्यसकारण सरकारलाई हाम्रो गम्भीर आग्रह, चुनौती सबै कुरा छ। सरकार जनताको, सरकार बिपिन जोशीको, आम नेपाली नागरिकहरू पनि बिपिन जोशीको पक्षमा लेख्न बोल्न आवश्यक भएको हुनाले आफ्नो क्षेत्रबाट तपाईँहरूलाई कुरा उठाइदिनका निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। जाँदा जाँदै बिपिन जोशीलाई रिहाई गर। सबै साथीहरू अलि जोरदार आवाज उठाउनु, बिपिन जोशीलाई रिहाई गर, बिपिन जोशीलाई रिहाई गर्न सरकार पहल कदमी चाल।